कलाकारको कलाकारितालाई परख्ने पारखी आँखा भएका सम्पूर्ण मेरा दर्शक महानुभावहरूमा यो महेन्द्र बागदासको दसैँ तिहारको मङ्गलमय शुभकामनाको साथमा सबैलाई एकै नासे नमस्कार, नमस्ते। त कलाकार जहिले पनि हतारमै हुन्छ, के गर्नु, समय नै त्यस्तो छ। 1 बजी गाडी जान्छ, गाडी जाओस् न, अर्को गाडी दिइहाल्छ निर्मलले। कता छ हौ निर्मल? दाजु जाउँ भन्दैछ हेर्नु। ए ओके। त विशेष गरी कार्यक्रम सधैँ एउटै हुँदैन, तर आजको जुन चाहिँ कार्यक्रम यति महत्त्वपूर्ण छ, यो चिज आज एकदम रमाइलो लागिरहेछ, आज एकदम यति साह्रो खुसी लागिरहेछ। अडियन्स कम्ती नहोस्, केही पनि छैन। मेरा एकजना सिनियर नाटककार, मेरा आदरणीय गुरु शिखर श्रेष्ठज्यूले भन्नुभएको थियो, महेन्द्र, अडियन्स चाहे 5 जना होस् या 5000 होस् या 5 लाख होस्, तिम्रो काम हो 100% दिने। त कलाकारको प्रस्तुति जहिले पनि त्यस्तै हुनुपर्छ। त आज प्रस्तुतिमा गडबड त हुन्छ हुन्छ, तर यति राम्रो चिज छ यो। आज सोनु राईले गीत बिगार्यो भने, माया बहिनीले गीत बिगार्यो भने, प्रबल भाइले गीत बिगार्यो भने कस्तो सिङ्गर भएर पनि बिगारेको भन्छ। तर महेन्द्र बागदासले गाउँदा गाउँदै बिगार्यो भने चाहिँ मलाई चिट पनि मेरै हो, पट पनि मेरै हो। फाइदा चाहिँ त्यति छ। राम्रो गायो भने राम्रै छ, बिगार्यो भने पनि यसले हँसाएको भन्छ, झन् राम्रै हो। त्यसो मलाई एउटा गीत याद आयो उदय सोताङको, कोही मान्छे घाम माग्छन्, कोही माग्छन् पानी, दुवै हातमा मानो भर्ने महेन्द्र बागदास भाग्यमानी। त नयाँ समाजको सुरुवात नयाँ विचारले गरौँ। गोर्खा मेरो जाति, कञ्चनजङ्घा मेरो शिर। गोर्खा मेरो जाति, कञ्चनजङ्घा मेरो शिर, रमाइलो गर्दै हिँड्छु मनमा जस्तै भए पनि पीर। जन्मभूमि आमाको काख सुरक्षित छैन, सबैलाई थाहा छ। जन्मभूमि आमाको काख सुरक्षित छैन, कर्मभूमिलाई ध्यान देऊ। विश्वभरि फैलिएको गोर्खा जाति टुक्रा टुक्रा भए पनि एकअर्कालाई साथ देऊ। ठुलो पाखुरामा साँपको ट्याटु गरेको छ भने बुढेसकालमा त्यो गदेउला हुन्छै हुन्छ। ठुलो पाखुरामा साँपको ट्याटु गरेको छ भने बुढेसकालमा त्यो गदेउला हुन्छै हुन्छ। अब पनि सबै पार्टीको नेताहरू र गोर्खा जातिहरू एकजुट भएन भने 10 वर्ष पनि लाग्दैन, यहाँको पहाडको जनताहरू सबै मेची पारी हुन्छै हुन्छ। छोराछोरी भाल्टाङ भुल्टुङ कसरी बोक्नु ढाडमा, छोराछोरी भाल्टाङ भुल्टुङ कसरी बोक्नु ढाडमा। गोर्खाल्यान्डको आन्दोलन त्यसो खेरो हे भगवान्, अब कुन नेताको भर पर्नु यो पहाडमा? जातिको उत्थान गर्ने नेता कहिले आउला यो पहाडमा, कहिलेसम्म पर्खिनु? जातिको उत्थान गर्ने नेता कहिले आउला यो पहाडमा, कहिलेसम्म पर्खिनु? पुच्छर नभएको गाईलाई समातेर गोर्खाल्यान्डको बैतरणी कसरी तर्नु? त भनिन्छ, अब दसैँ तिहार आयो, सबैले रमाइलो गर्छ। हाम्रो रमाइलो गर्ने तरिका भिन्दै छ। हामीलाई सबै कुरो चाहिन्छ, रमाइलो पनि गर्छौँ, दुःख पनि एकछिनमा बिर्सिहाल्छौँ। त विशेष हामीलाई साथ दिने चाहे त्यो जनता होस् या नेता होस्, कोही पनि हुँदैन, तर रक्सी चाहिँ साथ दिन्छ त्यसले। मरौ पर्दा पनि कामको दिन रक्सी नै खाएको छ, छोरीले नेट पास गर्यो खुसी भएर रक्सी नै खाएकै छ, बुढीसँग लामो झगडा भएर माइत गयो डेस्परेट भएर रक्सी नै खाएको छ, छोराले बाइक एक्सिडेन्ट गरेर खुट्टा भचायो त्यहाँ पनि रक्सी खाएकै छ। भन्नुहोस् कसले साथ दिँदैछ? त हामी कहाँ छौँ त? अरूले पनि रक्सी खान्छ त उनीहरूको खुवाइ र हाम्रो खुवाइमा धेरै फरक छ। अचम्मको कुरा छ। त विशेष गरी स्ट्राइकको बेलामा सब्जीको दाम बढ्दा साह्रै दुःख पायो भन्छ मान्छेले। स्ट्राइकको बेलामा सब्जीको दाम बढ्दा साह्रै दुःख पायो भन्यो मान्छेले। एक क्वार्टरको दाम 250 भन्दा बल्ल बल्ल पाएँ भन्छ मान्छेले। सब्जीको मतलब छैन, त्यो खट्टुको मात्रै मतलब छ। रक्सी पाउँछ डाँडा पारी खाने मान्छे वारी, रक्सी पाउँछ डाँडा पारी खाने मान्छे वारी, पैसा उडाउनु पाहाडीहरूले जानेको छ, कमाउनेहरू बिहारी मरवाडी। हम लोग का आदमी हिन्दी बोल्नु त्यति आउता नहीं, हम लोग का आदमी हिन्दी बोल्नु त्यति आउता नहीं, के गर्नु सेन्तेरिम देखेपछि दिल है कि मानता नहीं। दाजुभाइहरू सधैँ सेन्तेरिम र खसीको लिभरमा, दाजुभाइहरू सधैँ सेन्तेरिम र खसीको लिभरमा, दिदीबहिनीहरू 10 काम छोडेर सधैँभरि जिरो फिगरमा। कर्मचारीलाई तलब नसोध्नु ब्याड ह्याबिट। कर्मचारीलाई तलब नसोध्नु, यदि जान्नु चाह्यो भने केसियरलाई गोरेर सोध्नु, सबै कुरो थाहा भइहाल्छ। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, यदि जान्नु चाह्यो भने केसियरलाई गएर सोध्नु, सबै कुरो थाहा भइहाल्छ। दिदीबहिनीलाई बिर्सेर पनि उमेर नसोध्नु, दिदीबहिनीलाई बिर्सेर पनि उमेर नसोध्नु, यदि जान्नु चाह्यो भने भोलि बिहानै मुख धुनुको अगाडि भेट्नु, सबै कुरो थाहा भइहाल्छ। सीता से प्रेम किया तो राम बन गए, सीता से प्रेम किया तो राम बन गए, राधा से प्रेम किया तो श्याम बन गए। सीता से प्रेम किया तो राम बन गए, राधा से प्रेम किया तो श्याम बन गए, जबरजस्ती प्रेम किया तो बाबा आसाराम बन गए। नयाँ समाजको सुरुवात नयाँ विचारले गरौँ, जान्दा जान्दै ड्रग्स अनि एड्सको कारण आफू सित्थैमा नमरौँ। खानु पायो भन्दैमा कम्मर 27 गाला 28 हुने गरी नखाउँ। रक्सी खाने पैसाले के हदसम्म गरिब दुखीलाई हेरौँ, गरिब दुखीको अवस्था पनि हेर, खालि गान्धीको नोट मात्र नहेर। गरिब दुखीको अवस्था पनि हेर, खालि गान्धीको नोट मात्र नहेर। ऐनाको घरभित्र बस्छु भन्नेले प्लिज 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 पर्दा नलगाई लुगा नफेर। रियल जिन्दगी त रियलै हुन्छ, रियल जिन्दगी त रियलै हुन्छ, भाउजूहरू बेसी सिरियल नहेर। रियल जिन्दगी त रियलै हुन्छ, भाउजूहरू बेसी सिरियल नहेर। घरका मुर्गी दाल बराबर भन्दै भन्दै आजहरू घरिघरि भाउजू नफेर। घाम लाग्दा रहर लाग्दो, पानी पर्दा डर लाग्दो, यो हाम्रो दार्जिलिङ। घाम लाग्दा रहर लाग्दो, पानी पर्दा डर लाग्दो, त्यो हाम्रो दार्जिलिङ। कति बेला भुइँचालो आउँछ कसैलाई थाहा छैन, मनमा भइरहन्छ डरले लिङलिङ। पोहोर परार भल पहिरो आयो त्यसको नाम आइला, पोहोर परार साल भल पहिरो आयो त्यसको नाम आइला, लाटा सिधाले अलिअलि पाए बाठोले भरे थैला। पैसा नदेखिन्जेल शिष्टाचार, पैसा नदेखिन्जेल शिष्टाचार, पैसा भयो भ्रष्टाचार। थुप्रै केटीहरू देख्दा इज्जतदार, एक्लै भेटे कि बलात्कार। आउँदो दिन त्यस्तो नहोस् भगवान्सित प्रार्थना गरौँ, आउँदो दिन त्यस्तो नहोस् भगवान्सित प्रार्थना गरौँ, मान्छे सबै एउटै सम्झी सद्भावनाको बीज रोपौँ। पूजा अर्चनाले मात्र होइन साथी यो पर्यावरण बचाउने काम गरौँ, पूजा अर्चनाले मात्र होइन साथी यो पर्यावरण बचाउने काम गरौँ, प्राकृतिक आपदाहरूको सामना गर्न रुख रोप्ने काम गरौँ। त्यसैले म भन्ने गर्छु, जाति बाँचे समाज बाँच्छ, समाज बाँचे देश, जाति बाँचे समाज बाँच्छ, समाज बाँचे देश। जाति समाज देश बचाउने हो भने साथी हो यो देशको पर्यावरण स्वच्छ राखेकै बेस। त समय झन्डै झन्डै जाँदैछ, यहाँहरू समक्ष एक दुईवटा आइटमहरू दिएर म बिदा लिन्छु। र विशेष गरी रमाइलो गर्छौँ, रमाइलो गर्दा कतिपय चिजहरू तपाईँलाई उयो लाग्ला, यो कलाकारको कलाकारिता हो, यसलाई परख्ने आँखा तपाईँहरूसँग छ, यसलाई निर्कल गर्नुहोस् अनि मलाई पनि भनिदिनुहोस्, महेन्द्र भाइ यो राम्रो लाग्यो, यो राम्रो लागेन यो चिज। त बिहान मलाई भाइले भन्दै थियो कति छिटो दाजु कति बेला हिँड्नुहुन्छ घरमा, म प्यान्ट लाउँदै थिएँ, घरको कुरा फ्रेङ्कली कुरा गरेको, प्यान्ट लाउँदा लाउँदै निर्मल भाइको फोन आयो, हेलो दाजु तपाईँ कहाँ हुनुहुन्छ? भाइ म हिँड्नु आँटेँ त पेमाचुले मलाई पर्खिरहेको छ, अझ न प्यान्ट ल्याउनु हो बुढा, दाजु प्यान्ट कहाँबाट ल्याउनु भने उनले फेरि क्रस कनेक्सन लागेछ यता।
होइन भाइ तिमीलाई होइन, यता भाउजूलाई। ए ओके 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 दाजु छिटो आउनुहोस् ल, त्यो ल्याउनु हौ पेन्ट यसो ल्याउनु, त्यहाँ लगाउनु पऱ्यो नि त। अँ भाइ म हिँडिहालेँ, ल ल ल, म यता पेन्ट लगाएको। पेन्ट लाउँदा लाउँदै यहाँको त टाँकै छैन रहेछ, छैन टाँकै छैन, के गरौँ अरू, के गरेको यो टाँक अलिकति तिमीले अघि हेर्नु पर्दैन। अब खै तपाईँको त के खोल्नुहोस् त, म सिलाइदिन्छु। अब कहाँ सिलाउँछौ तिमी, मलाई ढिलो भइसक्यो त्यहाँ। फेरि फोन आयो, अरू निर्मल भाइ म हिँड्दैछु कि मेरो यो टाँक। अब भाइले बुझेन के हो टाँक फेरि। होइन दाजु मैले टाँक भनेको छुइनँ, खदा भनेको थिएँ 25 बाप्चा। अरू कलाकारहरूलाई लाउनु लागि अरू छिटो ल्याइदिनुहोस् है। यता गिदी खायो मेरो। ल ल ल, यहाँ सिलाइदेऊ न। अब कसरी सिलाउनु हो त, कस्तो मरेको मान्छेहरूलाई पो सिलाउँछ त्यसरी त, जिउँदोमा कसरी सिलाउन है, तेरिका हतार भइलाग्यो भने बिचरा सिलाइदियो। मेरो घरको कुरा गर्दैछु, सिलाइदियो। फोन आयो, अच्छा भाइ म हिँड्नु आँटेँ, यहाँबाट निस्किनु आँटेँ, म सात दोबाटेबाट गाडी पाएपछि हुन्छ। अच्छा के गरेको तिमीले, किन घोचेको? अन्त कहिले जिउँदो मान्छेमा सिलाउँछ यसरी लुगा कहिले? मरे मरे छालासँग सिलाएर के गरेको यो तिमीले? ए टेरिका, खै तपाईँकै हुँदो रहेछ कलाकार भन्छ महेन्द्र बादास के खालको। हिजो अस्ति पनि सुनेको अगाडिको चेन खुल्लै थियो भने त्यतिकै प्रोग्राम गरेर त त्यति दिमाग पनि छैन, आफू अलिकति चटक्क परेर बस्नु पर्दैन। नगर नगर बेसी नगर छिटो हट। बिचरा क्रिम लगाइदियो, घरको कुरा गरेर क्रिम लगाइदियो। बुढी एकछिन भावुक भयो। लु तपाईँ हतार भए पनि एउटा कुरा चाहिँ सोधेरै छाड्छु, तपाईँ सुनेरै जानुहोस्। लु भन न त, यदि यो संसारमा हामी औरतहरू नभएको भए चाहिँ तपाईँहरूको मरदहरूको पेन्टको बटन चाहिँ कसले लगाइदिन्थ्यो होला अरे? अरू बेला लभ गरौँ भन्दा त मान्दैन, यति बेला भावुक चाहिँ किन भएको? के अरे होइन हौ, यदि यो संसारमा नि हामी औरतहरू नभएको भए चाहिँ नि तपाईँ मरदहरूको पेन्टको बटन चाहिँ कसले लगाइदिन्थ्यो होला अरे? मलाई पनि झनक्क रिस उठ्यो। यदि यो संसारमा तिमीहरू औरतहरू नभएको भए नि मरदहरूलाई पेन्ट लाउने दरकारै हुने थिएन भन्ने। त एउटा गम्भीर चिज यहाँहरू समक्ष सुनाउँछु, यो बुझ्ने चिज पनि हो। मैले खेप दार्जिलिङमा गरेको थिएँ, हाम्रो अनिल बिके भाइ हुनुहुन्थ्यो, उहाँले एनाउन्स गर्दै गर्दाखेरि म चाहिँ बङ्गालीको भेषमा आएको थिएँ। यसरी एउटा सानो आइटम यो तपाईँहरूलाई आज म माहौल राम्रो देख्दैछु, यहाँ बनाउँछु, यो बताउन चाहन्छु। कमेडी कम्ती छ तर यसमा बुझ्ने कुराहरू धेरै कोसिस गरेको छु। आयो बङ्गाली। अब एनाउन्सरले अघि उहाँहरूले भाइहरूले गर्नुभएको थियो, अब तपाईँहरूको समक्षमा सुरिलो आवाज लिएर आउनुहुँदैछ हाम्रो दार्जिलिङ भेगको अति नै ख्यातिप्राप्त कलाकार दादा दादा একটু একটু দাঁড়ান, একটু দাঁড়ান, একটু। के होला दादा? না না, একটু আপনার সঙ্গেই কথা আছে না। अब हाम्रो त बङ्गाली देखेपछि बङ्गाली बोलिहाल्छ नि, हाम्रो बानी त्यति राम्रो छ नि, हो कि? बिहारी देख्यो बिहारी बोलिहाल्छ, फेरि नेपाली चाहिँ जान्दिनँ जस्तै गर्छ नि त। দাদা আপনি তো ভদ্র মানুষ লাগছে, আপনি ওইখানে সিট রাখা আছে, ওইখানে যান, ওইখানে বসেন, আপনি ডিস্টার্ব কেন করছেন আপনি? না না না, একটা কথা ছিল, কি আছে আসুন আসুন আসুন, কি আছে? না না না, এই तपाईँहरूको यो प्रोग्राम हेर्दैछु, एकदम राम्रो लाग्दैछ। ए तपाईँले त नेपाली जान्दो रहेछ त। हाँ, यही म डिएम अफिसमा चाकरी गरेँ, हाँ, ए बडाबाउ, ए दिपेन बडाबाउ तपाईँ चिन्छ? अब को हो को दिपेन बुढो चिन्दैन? अँ म चिन्दिनँ त। उसको घरमा म बस्यो, सुँगुरको मांसो खायो, रायोको साग खायो, गुन्द्रुक खायो, एकदम आनन्द लाग्दैछ। तपाईँ भन्नु चाहेको कुरा चाहिँ के हो? ना ना ना, ए तपाईँहरूको यो चाहिँ के फेस्टिभल टु टुरिस्ट फेस्टिभल? अँ टुरिस्ट फेस्टिभल हो यो, टुरिस्ट फेस्टिभल। अरे यो के त ए टिस्टा रङ्गीत फेस्टिभल? अँ त्यही नै हो यो टिस्टा रङ्गीत फेस्टिभल। एकदम म हिजोदेखि आएर म बुढी नानीको साथमा छु म यहाँ, प्रोग्राम हेर्दैछु, मलाई एकदम राम्रो लाग्दैछ। এইবার म रायो डान्स हेरेँ, एकदम रायो, रायो होइन राई डान्स हो त्यो, राई डान्स। ओ अरे लिची डान्स, लिची होइन हो, लेप्चा डान्स हो त्यो, है तेरिका। हाँ ए भुजिया डान्स, भुजिया होइन भुजेल डान्स हो त्यो। बिगार्ने रहेछ हौ यो मान्छेले त। होइन होइन, त्यो सब कुरो हेऱ्यो किन्तु यति राम्रो लाग्दैछ। এই বাঙালি माछो है, এই বাঙালি हामी छौँ, ए हामी भाब्छौँ, बाঙালি भाब्छौँ कि माने এই कल्चरमा, साहित्यमा, नाटकमा, है पढालेखामा सबभन्दा अघि छ। किन्तु आज यही म हेर्दैछु गोर्खा लोक हामीभन्दा एक स्टेप माथि छ, एक स्टेप माथि छु। तपाईँहरू यति माथि छ, एक कल्चर तपाईँ प्रिजर्भ गरेर राख्नुहोस्, यही प्रिजर्भ गरेर राख्नुहोस्, यति राम्रो छ, यही भन्नु आएको सुधु। म जान्दैछु। आम्मामामा, तपाईँसँग हात मिलाउँछु म।
तपाईँ त यति राम्रो, अहिले तपाईँ टुरिस्ट, यहाँ टुरिस्टहरू हुनुहुँदो रहेछ उहाँ अघि, उहाँले यति राम्रो कुरा गर्नुभयो, आज उहाँ बङ्गाली भएर उहाँले यति राम्रो कुरा गर्नुभयो। हामी तपाईँहरू त अब माछाको टाउको खाने हो नि त, हामी त पुच्छर खाने जहिले पनि पछाडि हुन्छ, तपाईँहरू माछाको टाउको खान्छ जहिले पनि अगाडि हुन्छ। न न न, तपाईँ के भन्नुभयो? होइन, बङ्गालीहरू माछाको टाउको खान्छ, ओ मुढी घन्टा त राम्रो लाग्छ मलाई। होइन होइन, तपाईँहरू माछाको टाउको खान्छ कि जहिले पनि अगाडि हुन्छ, हामी पुच्छर खान्छ जहिले पनि पछाडि हुन्छ भन्नु। न न न, मिथ्या কথা, तपाईँ भन्नुभएको म बुझ्दैछु। ए बाङ्गालीहरू के हुन्छ, माथा खान्छ अगाडि हुन्छ, ए गोर्खा लोक पुछ खान्छ पछाडि हुन्छ, से কথা बोल्नुभयो त तपाईँ? हजुर मैले त्यही भनेको। न न न, मिथ्या কথা। ए पुकुर छो पुकुर, ए पोखरी हुन्छ नि जे माछा स्विम गर्छ। हजुर हजुर मैले देखेको छु। एउटा कुरा लजिकली तपाईँले मलाई प्रुफ गर्नुहोस्। तपाईँ भन्नुभयो कि बाङ्गालीहरू माछा खान्छ अगाडि जान्छ, गोर्खा लोक ए पुछ खान्छ पछाडि जान्छ। एउटा कुरा तपाईँ प्रुभ गर्नुहोस्। ए माथाको हेल्पले पुछ पछाडि जान्छ या पुछको हेल्पले माथा अगाडि जान्छ, यो कुरा तपाईँले मलाई भन्नुहोस् त। मैले त बुझिनँ त, तपाईँहरू यो पहाडको मान्छे किच्छु बुझ्दैन। ए कञ्चनजङ्घा सामने छ, एकदम सामने छ त, पानी छैन, भुल्डुङ लिएर धारामा जाँदैछ तपाईँ। तपाईँ किच्छु बुझ्दैन, किन्तु हामी बुझ्छौँ। तपाईँको पुछमा यति बेसी ताकत छ, तपाईँको पुछमा यति बेसी ताकत छ, कञ्चनजङ्घाको ताकत छ, महाकाल बाबाको ताकत छ, सिन्कोनाको ताकत छ, टीको ताकत छ, नेचुरल ब्युटिसको ताकत छ, আর टाइगर हिलको ताकत छ। আর यति बेसी ताकत भएपछि ये माथा अगाडि सर्नु सक्छ क्यालकाटा, नहोले सर्नु सक्दैन। সেই কথা, একটি কথা মনে রাখবেন, একটি কথা মনে রাখবেন। এই माथा तपाईँको पुछमा ताकत भएपछि दार्जिलिङको ए ताकत भएपछि माथा क्यालकाटा अगाडि सर्नु सक्छ, नहोले सर्नु सक्दैन। সেই कारण तपाईँ ए माथा ए पुछदेखि अलग हुनु मान्दैन, तपाईँहरूको गोर्खाल्यान्ड हुँदैन। त एउटा संस्कृत क्लास हुँदै रहेछ, संस्कृत क्लासमा एकजना केटाले डिस्टर्ब गर्यो, सरले उठायो। अब उसले पनि संस्कृतबाटै भन्यो होला, तर मेरो तरिकाले भन्छु, है तिमी उठ तम, उठ्यो, उठ तम नै भन्यो होला, अब के भन्यो थाहा छैन मलाई पनि। उठ्यो, अरे तँ त यो क्लासको होइन त, तँ त नेपाली विभागको होइन? हजुर सर, तँ के खोज्नु आइस यहाँ? होइन सर, यो मेरो साथी हो कि त्यसले गर्दा म उसँग आएको। ए तँलाई हिजो पार्कमा तेरो गर्लफ्रेन्डसँग आएको जस्तो लाग्यो? हँ? अब म तँलाई पनिसमेन्ट दिन्छु, म संस्कृतबाट सोध्छु, तैँले मलाई संस्कृतबाटै जवाब दिनुपर्छ। ला सर मलाई आउँदैन, आउँदैन भने त के खोज्नु बसिस यहाँ, कुट्नु पनि पाउँदैन, अहिले त डरलाग्दो चिज छ। अब यो सरले त्यो स्टुडेन्टलाई संस्कृतबाट कसरी सोध्छ, त्यसले जानी नजानी संस्कृतबाट जवाब कसरी दिन्छ? वसुधैव कुटुम्बकम भनेको के हो त्यसले जान्दैन। अब भन के हो, जान्दिनस् भने हातमा बेत छ। वसुधैव कुटुम्बकम भनेको के हो? सर वासुदेवलाई गएर अझै कुट्नुपर्छ भनेको। सरले पनि के पनि गर्नु जान्दैन, के सक्दैन, किनभने उसलाई थाहा छैन, उसलाई थाहा छैन, थाहा छ सरलाई पनि। तमसोमा ज्योतिर्गमय भनेको के हो? हजुर सर, तमसोमा ज्योतिर्गमय भनेको के हो? तिमी शुद्ध गर आमा, म ज्योतिलाई भेटेर आइहाल्छु भनेको। सरकोमा जवाब छैन। तँलाई म दुईवटा शब्द दिन्छु, अहिले नै मलाई तँलाई सुनाइहाल। खोज र आविष्कार। तेरो टाइम सुरु भयो, 1 मिनटमा सुना। खोज र आविष्कार, 10 सेकेन्ड, 15 सेकेन्ड। सर मलाई थाहा भयो। खोज र आविष्कार शब्द लाएर एउटा वाक्य बनाइहाल, टाइम जानु आँट्यो। सर हाम्रो बाबाले आमालाई खोज्नुभयो अनि मलाई आविष्कार गर्नुभयो। तँलाई म अझ टेन्स बनाउँदै गएँ उसले स्टुडेन्टलाई, तँलाई म तिनवटा काल दिन्छु, भूतकाल, वर्तमान काल, भविष्यत काल, past tense, present tense अनि फ्युचर टेन्स लगाएर एउटा वाक्य तैँले अहिले मलाई सुना, त्यो पनि गीतबाट सुना। अब साह्रो हुँदै गयो। अब अहिलेको नानीहरू हेर्नुहोस् कति स्मार्ट छ। टाइम सुरु भयो, भन। Sir past tense, future tense, present tense अनि फ्युचर टेन्स, त्यो लगाएर बनाइहाल छिटो, टाइम भइसक्यो। सर मलाई याद भयो, भन, गीतबाट भन्लास्। हुन्छ सर। 100 साल पहले मुझे तुमसे प्यार था, आज भी है और कल भी रहेगा। साला बदमास, लोफर जस्तो घुम्यो साला अहिलेको केटाहरू, सरले के पनि गर्नु सक्दैन। ए मलाई एउटा कुरा याद आयो, लोफर र अफरमा के अन्तर छ लु भन त? अर्कै चेन्ज गर्यो सरले। लोफर र अफरमा के अन्तर छ? यदि केटाहरूले केटीहरूलाई I love you भन्यो भने चाहिँ त्यो लोफर हो सर। के अरे? यदि केटाहरूले केटीहरूलाई I love you भन्यो भने चाहिँ लोफर हो सर।
त अफर चाहिँ त्यही कुरो चाहिँ केटीहरूले केटाहरूलाई भन्यो भने चाहिँ अफर हो सर। तेरो नाम के हो? उदय भट्टराई। के अरे? उदय भट्टराई। तेरो बाउ चाहिँ के हो? भोटे हो सर। आमा चाहिँ राई हो। तँ कसरी भट्टराई भइस्? सर हाइब्रिड हो नि त। अब चान्सै छैन, चान्सै छैन। नौलाखे तारा उदायो गीत लेख्ने हाम्रो साहित्यिक अगमसिंह गिरी चिन्छस्? हजुर सर। नौलाखे तारा उदायो त नेपाली विभागको होइन त? हजुर म। अगमसिंह गिरी चिन्छस्? ला सर म चिन्दिनँ, रोशन गिरी चाहिँ चिन्छु। त्यो हुडेको कुरा नगर। आइबी राईको चिन्छस्? नाम त सुनेको जस्तो लाग्यो सर। सिरियस अनुहारमा आइबी राई चिन्छस्? हाम्रो साहित्यिक विभूति, हाम्रो स्रष्टा हुनुहुने, हिजो अस्ति बित्नुभयो इन्द्रबहादुर राई, को चिन्छस्? ला सर चिनिनँ सर, मैले चिनेँ। हो यहाँ त छ कमाल, नेपाली विभागको नानीहरूले जान्दैन। अन्त कसरी हाम्रो साहित्यको उन्नति हुन्छ, कसरी हाम्रो भाषाको उन्नति हुन्छ? आज नेपाली भाषाले मान्यता पाएको कति भयो, आज त्यही भाषाको कारणले गर्दाखेरि यो स्ट्राइक भएको, झगडा भएको, त्यही कारण हाम्रो गोर्खाल्यान्ड हुँदैन। त्यो गोर्खाल्यान्ड कुरा नगर्नुहोस् सर। अब स्टुडेन्ट आयो, गोर्खाल्यान्ड कुरा नगर्नुहोस् सर, तपाईँ यहाँ पढाउनुहुन्छ, तपाईँले तलब पाउँछ, म यहाँ पढ्छु, म फिस तिर्छु, त्यति मेरो गल्ती भयो, म यहाँ आएर बसेँ, यसको पनिसमेन्ट मलाई तपाईँले जे दिनुहुन्छ म खुसी छु, तर गोर्खाल्यान्ड कुरा नगर्नुहोस्। किन? आज भाषा कुरा नगर्नुहोस् सर। तपाईँको नेपाली भाषा त उहीँ सालुवाडासम्म मात्रै हो नेपाली भाषा, त्यहाँदेखि उता बङ्गला चल्छ। तपाईँको नेपाली भाषा यहीँ सालुवाडा हो, त्यहाँदेखि उता चल्दैन, बङ्गला बोल्नुपर्छ। म त बङ्गला पनि सिकिसकेँ। सकिस् तैँले? नेपाली जान्दैस् तैँले? बङ्गला सिकिसकिस्? जान्दछु सर, मलाई कविता पनि मैले याद गरेको छु। कविताको माने भन्नु सक्छस्? सक्छु सर। लु भन त सर, पहिला अलिअलि नेपाली टोन आउँछ, पछि अलिक पर्फेक्सन आउँछ, सुनिदिनुहोस्। मैले यसको अर्थ बताउनु पनि पर्दैन, तपाईँले बुझिहाल्नुहुन्छ। लु हेरौँ त, भन त। अब यो व्यङ्ग्य यहाँहरू समक्ष। আমাদের দাউরা সুরাল কোথায় আছে আমি জানি না, আমাদের দাউরা সুরাল কোথায় আছে আমি জানি না, চৌবন্দি চোলো ফালি দিচ্ছে ভালো লাগে না। আমাদের দাউরা সুরাল কোথায় আছে আমি জানি না, চৌবন্দি চোলো ফালি দিচ্ছে ভালো লাগে না, খুকরি আমরা ভাঙিয়ে গেছে আবার কাটবে না, খুকরি আমরা ভাঙিয়ে গেছে আবার কাটবে না, মাদল আমরা পুংমাং হয়ে গেল আবার বজবে না। গুन्द्रुक किनेमा খাবো না আমি মাছের ঝোল খাবো, গুन्द्रुক किनेमा খাবো না আমি মাছের ঝোল খাবো, যদি অনেক টাকা পাহাড় থেকে পেলে জাতি বেচের मधेसतिरै ढुकी जाबो। त सानो आइटम दिएर म यहाँबाट बिदा लिन्छु। त समय पनि हुँदैछ। अब कला भन्ने चिज त यस्तै हो, हगि? कला भन्ने कुरो चाहिँ छातीबाट गरिन्छ, सरहरूलाई पनि थाहा छ, हगि? कला भन्ने कुरो छातीबाट गरिन्छ। मेरो बहिनीहरू छ, भाइहरू छ, त कलाकारको छाती मात्रै छैन, यो मुनि भुँडी छ नि त, के गर्नु? यसको लागि फेरि जानै पर्छ मैले। तपाईँहरू सिरियस भएर सुन्नु हुँदै थियो, यो चिज फ्याक्ट हो। त यहाँहरू समक्ष एउटा मेरो प्यारोडी सङ, तुलसी आँगनमा उनै सङ्गीतकार, शब्दकार, संयोजकलाई म क्षमा याचना माग्दै, हाम्रो पहाडको जुन चाहिँ द्वन्द्व छ अनि सामाजिक जन्जाल छ, सामाजिक जुन चाहिँ हाम्रो दुष्रीतिहरू छ, जुन चाहिँ एन्टी सोसल एलिमेन्टहरू छ, यसलाई समावेश गर्ने एउटा जमर्को कसेको छु। यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु तुलसी आँगनमा। चलो। हे तुलसी, रजनीगन्धासित मिसाएर चपाउला, दिनमा 20 प्याकेट चपाई घाँटीमा हजुर यत्रो बढे क्यान्सरै बनाउला। ताली मार्नुहोस् है।
क्यान्सरको ट्रिटमेन्ट हजुर कसरी गर्ने हो? नटेर्ने मान्छे एचआइभी खट्टु गुटकाले मर्ने हो। तिम्रो त्यो क्यान्सरको ट्रिटमेन्ट हजुर कसरी गर्ने हो? नटेर्ने मान्छे एचआइभी खट्टु गुटकाले मर्ने हो। हे क्वान्टम एचआइभी रोकौँ न, हे क्वान्टम एचआइभी रोकौँ न, ड्रग एडिक्ट हटाई रिह्याब पठाई एडिक्सन रोकौँ न। ड्रग एडिक्ट हटाई रिह्याब पठाई एडिक्सन रोकौँ न। तिम्रो त्यो आदतले समाजलाई हेर तलब झार्ने हो। अलिकति थपडी मारिदिनु भयो भने चाहिँ। चोला रितो हुँदा हुँदै बड्डे मान्नै पर्यो, छिमेकीको आरिसले बाइक किन्नै पर्यो, पैसा सबै हुँदा हुँदै तास खेल्नै पर्यो, चिकन चिल्ली र सेन्थेरेम सधैँ घिच्नै पर्यो। हे गोर्खा सचेत भई बसौँ न, हे गोर्खा सचेत भई बसौँ न, एकमुष्ट भई जातिको लागि अघि नै बढौँ न। एकमुष्ट भई जातिको लागि अघि नै बढौँ न। तिम्रो त्यो गोर्खेको भावना हजुर जागरुक पार्न। माछा माछा भन्दा भन्दै त्यागु तापो पर्यो, नेता नेता त अन्डरग्राउन्ड जनता मुखमा पर्यो। गोर्खा भन्नेको भाग्यमा ठुलो टोड्का पर्यो, चम्चागिरीको भागमा उसकी भोटका पर्यो। हे गोर्खा आफैलाई चिनाउन, हे गोर्खा आफैलाई चिनाउन, झगडा राखी बुद्धिलाई लगाई लक्ष्यमा पुगाउन, झगडा राखी बुद्धिलाई लगाई लक्ष्यमा पुगाउन। गोर्खाल्यान्ड भन्दै नेताहरूले कति पो जोत्ने हो, न्याय कहिले पाउने हो, गोर्खाल्यान्ड पाउने। 1 2 3 up. Thank you, thank you, thank you very much. त जाँदा जाँदै एउटा कुरा भनेर जान्छु। खरसाङ च्यानलका हाम्रा निर्मल भाइ अनि जति पनि हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद, मलाई यहाँसरी बोलाइदिनु भयो। अघि मेहनत गर्नुपर्छ, यो युगमा मेहनत गर्नुपर्छ। मेहनत नगरिकन त्यसै मुखमा आउने चिज चाहिँ दारी र जुङ्गा मात्रै हो।
यसलाई केही मेहनत गर्नु पर्दैन, आफै आउँछ। अझ केटाहरूकोमा उम्रिन्छ र त्यति साह्रो याद गरेन, दिदीबहिनीहरूको भने सिल्की पारेर कति राम्रोसँग राख्थ्यो होला। मिहिनेत गर्नुपर्छ। पसिनाको गन्ध कसैलाई मन पर्दैन, मलाई पनि आइरहेको छ, अप्ठ्यारो सुँघ्नु पनि। पसिनाको गन्ध कसैलाई मन पर्दैन, तर त्यही पसिना बगाएको कमाएको पैसा सबैलाई मनपर्छ। जो मान्छे पानीले नुहाउँछ उसले कपडा बदल्न सक्छ। जो व्यक्ति पानीले नुहाउँछ उसले कपडा बदल्न सक्छ। जो व्यक्ति पसिनाले नुहाउँछ उसले इतिहास बदल्न सक्छ। सोचाइ आफ्नो आफ्नो हो। अघि त्यसैले हामी कर्म राम्रो गरौँ। यदि तपाईँ फुलको माथि सुत्नु भएको छ भने तपाईँको त्यो पहिलो रात हो, यानि सुहाग रात हो। यदि तपाईँ फुलको माथि सुत्नु भएको छ भने त्यो तपाईँको पहिलो रात हो, तर त्यही फुल चाहिँ छातीमाथि हो भने त्यो अन्तिम रात हो। मरेपछिको कडुवा सच, बुढी होस् या बुढा होस् घरसम्म मात्रै, मलामी शमशान घाटसम्म, अनि छोरा होस् या छोरी होस् अग्निदानसम्म, केवल अनि केवल तपाईँको कर्म भगवान्सम्म। हरेक गुलाब गुलाब हुँदैन, हरेक प्रश्नको जवाब हुँदैन। हरेक गुलाब गुलाब हुँदैन, हरेक प्रश्नको जवाब हुँदैन। कहीँ कतै लडिहाल्यौ भने आफै उठ्ने गर, कहीँ कतै लडिहाल्यौ भने आफै उठ्ने गर। जिन्दगी किताब हो साथी हो, आफै पढ्ने गर। सोच बदलिनुहोस्, खुसी आफै मिल्छ। सोच बदलिनुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदलिनुहोस्, सफलता आफै मिल्छ। सोच बदलिनुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदलिनुहोस्, सफलता आफै मिल्छ। कसैको पाउ पर्ने जरुरत छैन। बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। Thank you, thank you very much.